गाइस हेर्नु त, म त उठाए उठै भएँ, यो एकदम बलियो रहेछ।
अब के गर्ने, चप्पल हातमा ढिलो भयो कि
पानी पऱ्यो भए यहाँ आउनु पर्थेन, पानी देखाउन घरबाटै देखाए नि हुन्थ्यो।
घरबाट देखाइ नै हुन्थ्यो साँच्ची हो। रहेछ पानी चाहिँ धेरै, हिजो त धेरै नै थियो अरे कि, राति नै आइपुग्छ ढिँडै जस्तो भयो नि
شايف عصافير ودماغي بتعمل.
होइन।
شايف عصافير.
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन नै हुनुहुन्छ होला। म नि अब ठिकै छु होइन। यत्रो दिनपछि न्यू भ्लग लिएर आएको छु। अनि आज चाहिँ यसो उस भयो कि हाम्रो यो छ नि नारायणी कि गोलाघाटमा आएको। अब यस्तो पानी परिरहेको थियो कि 3-4 दिन भयो थियो लगातार। अनि खोला चाहिँ एकदम बढेर रहेछ कि, त्यही कति बढेर रहेछ भनेर हेर्न आएको भन्थ्यो कि हिजो होइन। यस्तो भइरहेको थियो, बढेको थियो, यस्तो ड्यामहरू फुटालेको के के भन्थ्यो कि, त्यो हेर्न आएको। अनि म भर्खर गोलाघाट आएँ। अनि दिपक र उज्जवल चाहिँ अघि नै आइसक्यो भन्दै थियो कि, अघि म फोन गरेको थिएँ होइन। तिनीहरू चाहिँ अगाडि छन् होला, म चाहिँ आएको। धेरै चेन्ज भइसकेको छ फेरि अहिले। फेरि हेर्नु न यस्तो हालिसक्यो, Chitwan national park, I love Golaghat यस्तो बनाइसकेको रहेछ होइन। अब चाहिँ यसो भित्र जानु पऱ्यो, अनि उताबाट हुन्छ नि। के भयो
लगा लगा छोड्दे, यो त जानै सक्दैन यसले त।
हो?
हिँड।
यताबाट जाऊ, यताबाट। ए दिपक चाहिँ अगाडि छन्, उज्जवल चाहिँ उहाँ रहेछ कि, म उतै गराउँछु। उयो के हो यो त, ल्याम्मै हिलो हो यार, यस्तो छ कि हेर्नु न। अस्ति कति दामी थियो गोलाघाट, अहिले बाढी आयो। रोक आउँछु। यस्तो छ यार, कहाँ जाने हो? हो ल्याम्मै छ, ल्याम्मै हिलो छ। अब के गर्ने, चप्पल हातमा लिने हिँड्ने, हिलो भयो कि। अब त्यहाँ गएर धुन पर्ला खुट्टा होइन। ओ my God, कति हो ल्याम्मै हिलो त। कसरी गएछ र त्यहाँ, यस्तो बाटो छ। ओके, दिपक र दिप भाइ चाहिँ आउन सकेन, त्यहीबाट गयो उता। हामी चाहिँ अब यसो हिँडेर आइदियो त्यही। हेर त कस्तो थियो गोलाघाट, कस्तो भइसक्यो। अँ दलदल त छैन नि, लामो भ्याम्मै जाम्ला र। अब यस्तो रहेछ। अब उज्जवल म चाहिँ अब खेल्दै बस्ने हो।
त्यो हल्का पुस्न पर्छ है, पर्छ। हिजो बाढी आएको थियो नि त होइन,
अँ
भइदिएको हिजो।
भिडियो पनि मान्छे आएन कि।
आफू समात्दैन।
के उयो अलि सुस्त राखेँ मलाई। कति वेट यो त, रोक रोक।
सुस्त है, सुस्त स्लोली अहिले छोड्छ।
यस्तो अब खेल्दै बस्ने होइन एकछिन। अनि
को त्यो अगाडि अगाडि देखिसक्यो
को
नदेखा, आफ्नो देखा कि प्लिज है।
भयो यार, भयो तैँले देखा त ल।
ल चारे सगरमाथा टेक्छ अहिले एकछिन। ओ गाइस हेर्नु त, म त उठाए उठै भएँ, यो एकदम बलियो रहेछ। अरू केही भन्न छ अब?
भयो भयो भयो, एकछिन खेलेको उस्तो भयो कि। अब ऊ धेरै वेटी, म चाहिँ हल्का कम थिएँ नि त, त्यही भएर लेभलले मिलेन होइन। ओ उसलाई खेल्न मन लागेको रहेछ लास्टै, एक्लै भयो नि खेलिरह। उताबाट चाहिँ छ नि त अब हिँड्न अब त्यो ल्याम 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 फुटेर जान्छ तल।
पार्टनर खेल्न
पार्टनर धेरै पार्टनर अब यता आएर खेल्छ त्यो नि।
यसरी गऱ्यो
यो हिलो छ यस्तो अनि गर्दैन त।
ब्याकरी भयो।
केही नि हुँदैन अलिअलि।
अझ माथि पुऱ्याइदियो नि दिपक उज्जवललाई,
बाइक लड्यो।
उज्जवललाई अलिक छेउमा बसेर।
What are you doing?
ढुकुटी सर्छ नि, त्यही हो।
दिपकले अरू मजा ल्याइराखे अहिले
अनि यो सबलाई चाहिँ कस्तो फिल भइरहेको यो खेल्दाखेरि?
एमा खेल्दाखेरि सुन नि, ओए यस्तो फिल भइरहेको देखिस् त्यो माथि म तल
त्यो भाइले मजा लिइरह।
यतिको अडारमा खाइदियो।
यस्तो धेरै माथि भएर यस्तो हेर्नु त हिलो, आमामामा दलदल जस्तो है। अब यहाँ ट्याक्क माछा खोज्नुपर्छ होइन, अनि त्यही टावरमा गएर अनि फ्राई स्राई गरेर अनि यसो नाइट आउट हान्नुपर्छ आज।
अनि दाउरा छ र त्यो दाउरामा हो
भोटी खाने भन्दै होइन नि। यो त धान रोपे जस्तो भएन र?
होइन, धेरै तेरो घर बिउ रहन ल्याइदियो खलाएर हिँड्न।
अँ यहीँ रोपिदिउँ यार, नेपालको बाटो।
हो सही भन्छ, बाटो लाइन बिर्सियो क्या।
अँ
बाटो राम्रो थियो यो बाटो अहिले नेपाल
लास्ट पानी आएर रहेछ भनेपछि यता त है हिजो।
ए कति आएको त्यहाँ तिमी सुत्केरी घरको घरमै म हेरेर गएको गरी
यस्तो छ क्या आम्मामा।
अलिकति चिन्ता भयो त आउँथ्यो फेरि साला फेरि भ्लग बन्छ, भ्लग बन्छ, हिजो आएको भए मिठो भ्लग बन्थेन ल।
अब यस्तो आफ्नो एउटा पर्सनल काम थियो कि, त्यही भएर यसो अलिक भ्याएको थिइनँ।
ओहो
भन्न पनि जाँदिनँ त्यो होइन, के भन्ने हो र होइन, सुनाएर सबै हाँस्छन् मात्रै होइन। देखेन।
मै हाँसिएर
ल अब यसो अन्त यो टावरमा एकछिन बसिन्छ होइन।
यसरी नै बना न।
यो टावरमा नि कति पछि आयो यार।
हिले गीत त
एकछिन मेरो बर्थडेमा आएको थियो होइन दिपक, त्यो दिन के के भयो यार उज्जवल।
हुँदैन मलाई धुन्नेले जिन्दगी बिर्सिन्न अब। दाइले यस्तै ठाउँमा घुमाउन ल्याएको भनेर।
यस्तो छ क्या आम्मामा, ठाडै माथि छ यहाँ फेरि।
उसमा आयो 11 दिनको मेलामा आयो होला।
अँ
चढिदिइस् यहाँ जुन चाहिँ भाइ, यहाँ दिदीले
ए यता त पुरै यस्तो गराइदियो रहेछ, हेर त पानी होइन उज्जवल, जङ्गल होइन पानी पुरै यसो ड्यामले मात्रै छेकेको रहेछ।
ड्याम छेकेर यता नआयो,
ए पर्खाल भन्छ क्या ड्याम।
उताबाट त बगिरहेको माथिबाट देखाउनु।
अँ हिलो खेतमा धान रोप्न गयो जस्तो छ क्या। आम्मामा नारायणी
यता यहाँ बस, यहाँ बस, यहाँ बस।
ए जायो
हेर्नु त, नारायणी कस्तो बढ्यो कि।
जान त त्यहीँ त
यो पारी नै अर्को नारायणी छ क्या होइन?
अर्को नारायणी, यही नारायणी हो, अलि उतापट्टि छ,
यही हो नारायणी।
होइन मतलब क्या छुट्टिएको मात्रै होला नि त।
अलि उतापट्टि
अँ यो जङ्गल पारी, अँ यो नारायणी यताबाट चाहिँ रापती आयो कि त्यहाँ।
जङ्गलपारी होइन,
त्यो मैले अस्ति नै भनिसकेँ तपाईँलाई मेरो भ्लग फर्स्ट भ्लगमै होला होइन।
उहाँको देखाएन छिर छिर हेर्नु, दुईवटा नदी मिसेर बनेको दोभानको
अँ उता थिम छ
यता।
त्यहाँ फेरि जानै मिलेन कि त्यहाँ अलि उस रहेछ बाटोमा होइन, के भन्छ त्यसलाई बाटो त्यो के मतलब जाने बाटोमा के भयो अरे।
ए रोड बाटो यस्तो रोड ब्लक भए
अँ त्यो भएर चाहिँ अनि त्यो पानीले गर्दा पुरा खोज्दो रहेछ कि बाटै बाटै छैन कि त्यहाँ जाने होइन, त्यही भएर उता जान मिलेन।
कता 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 यता आइज, यता आइज।
अनि हेर्नु न पानी त यत्रो छ कि यतै आएको कि पानी।
खस्नलाई अहिले खुट्टा त्यसो चिज खसिस् भने घर जान दिँदैन मलाई फेरि।
अझै आजको दिनभरि पनि पानी परे पा कमसेकम त यता त बाढी आउँथ्यो होला।
कता कता आएको भन्ने पनि सुनेको छु।
अँ माथि त
आजको दिनभरि पनि पानी पऱ्यो भए यहाँ आउनु पर्थेन, पानी देखाउन घरबाटै देखाए नि हुन्थ्यो।
अँ घरबाट देखाइ नै हुन्थ्यो साँच्ची हो। अब चाहिँ यहाँबाट हिँडिदिएको होइन, अब भयो कि टाइम नै।
1.5-2 घन्टा बस्यौँ है। पानी त त्यति आज चाहिँ घटेर रहेछ पानी चाहिँ धेरै, हिजो त धेरै नै थियो अरे क्या, ए माथि नै आइसकेको थियो, ढिकमै छोइसकेको थियो अरे। अब चाहिँ यहाँबाट हिँडिदिएको होइन। गोलाघाट जे होस् राम्रो भएको थियो, अलिकति पानी बढेर अझै काम भएर हिँड्छ क्या, काम अझै पुरा भएर हिँड्छ, नत्र यहाँ गेटहरूमा यस्तो यस्तो पुरै बवाल बनाइसकेको रहेछ। काम पुरा भएर हिँड्छ पानी बढेको भएर, काम पुरा भएपछि यस्तो राम्रो हुन्छ नि यो गोलाघाट होइन। अहिले यो भयो कि 2 वर्ष जति भयो यति विकास भयो नि गोलाघाटमा। ए वहाँबाट गोलाघाटबाट सिधै घर आएको थिएँ होइन। अनि फेरि एउटा के काम भयो अनि म चाहिँ यहाँ बजार गएँ होइन। अनि बजार गएर आउँदाखेरि ढिलो भयो, रात पऱ्यो। अनि अहिले चाहिँ घर आएर खाना खाएर अनि यसो फ्रेस भएर अनि रुममा आएर बसेको होइन। अनि आजको लागि भ्लग यति नै हुन्छ, फेरि पनि न्यू भ्लग लिएर आउनेछु, ढिलो होला होइन, केही छैन, त्यही पनि यसरी सपोर्ट गर्दै जानुहोस् होइन। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला होइन। अनि हजुरहरूकै कमेन्टले गर्दा अनि यस्तो हो कि हामीलाई उसो हुन्छ नि त, यस्तो तरिकाले बनाउने भिडियो यस्तो हुन्छ, यो भइरहेछ, यो गल्ती भइरहेछ, यो सुधार, यस्तो यस्तो भन्नु न कमेन्टमा होइन। त्यही गरेर त हामीले कमेन्ट पढेर त अनि हामीले सुधार्ने हो नि त त्यो चिजलाई होइन। अनि यस्तो उस भइरहेछ त्यही, अनि हल्का भिडियो पनि ढिलो आइरहेछ, त्यसको लागि केही धेरै धेरै सरी होइन। अब के भन्नु सक्छ, त्यही त हो, भिडियो धेरै ढिलो आइरहेछ, सकेसम्म छिटै ल्याउने कोसिस गर्छु होइन। अनि हल्का अब हामी 300को नजिक नजिकसम्म सब्सक्राइबर होइन, 300को नजिक नजिकसम्म छिटो छिटो पुऱ्याइदिनु होला। अनि यसरी नै सपोर्ट गर्दै जानु होला। आजको लागि यति नै, हस्त, टाटा, बाई बाई।